सबैजना बस्नु।
ज्वजलपा, नमस्कार यहाँहरू सबैजनालाई। सबैभन्दा पहिला त यहाँको यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। यहाँको अवसरमा विभिन्न हाम्रो सांस्कृतिक अनि सँगसँगै जात्रा पर्व भइरहेको छ। त्यसको साथसाथै विभिन्न मेला, अझ विशेष गरी हाम्रो मेड इन काठमाडौँ प्रोडक्टको मेला पनि भइरहेको छ। काठमाडौँ महानगरपालिकाले एक वडा एक नमुना उद्यमशीलता कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ, जसमा धेरैजसो गृहिणी महिलाहरू हुनुहुन्छ र त्यो बाहेकका पुरुषहरू पनि हुनुहुन्छ। र एक वडा एक नमुना उद्यमशीलता कार्यक्रमबाट हामीले हाम्रै ठाउँमा हाम्रो ठाउँकै रहनसहन अनुसारका विभिन्न प्रडक्सनहरू गरिरहेका छौँ। त्यसको स्टलहरू हेर्दा पनि day by day every time हामीले यस्तो एक्जिबिसन गर्दाखेरि अझ राम्रो हुँदै गएको पनि पाएका छौँ र त्यो आफैमा खुसीको कुरा पनि रहेको छ। र सँगसँगै अहिले एनएफपिजेसँगको सहकार्यमा यो फोटो एक्जिबिसन आफैमा पनि एकदमै महत्त्वपूर्ण रह्यो। कतिजना इन्द्रजात्रा जात्राकै दिनमा आउन भ्याउनुहुन्छ, कतिजना यो फेस्टिभल भइरहेको टाइममा तर जात्रा अटेन्ड नगर्नेहरूको लागि पनि यो फेस्टिभल के हो, यो यहाँ भनेको के हो भन्ने कुरा यो फोटो प्रदर्शनले पनि देखाउँछ। आजको मात्र होइन, 30 वर्षसम्मको यो 30 वर्ष अवधिभित्रको विभिन्न पक्षहरू, इन्द्रजात्रा भन्ने बित्तिकै यहाँ भन्ने बित्तिकै एउटै मात्र अथवा रथ मात्र हुँदैन, त्यहाँ विभिन्न पक्षहरू हुन्छन् र ती सबै कुराहरूलाई चाहिँ फोटोको मार्फतबाट देखाउन खोजिएको छ। A picture speaks thousand words भनेर पनि भनिन्छ। हामीले बोलेर भन्दा पनि फोटोबाट अथवा भनौँ भिडियोबाट हामीले अझ धेरै बुझाउन देखाउन सक्छौँ र यो एक्जिबिसनले पनि धेरैभन्दा धेरै नेपालीहरूको लागि, डोमेस्टिक टुरिस्ट, इन्टरनेसनल टुरिस्टहरूलाई पनि हाम्रो जात्रा चिन्नको लागि, बुझ्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ। अल the best र यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। Thank you.